टिम नयाँ चाहिँ 60औं वार्षिक साधारण सभाबाट निर्वाचित भयो हुनाले यो 6 दशकको सिम्बोलको रूपमा चाहिँ नि 6वटा चाहिँ स्तम्भ र त्यसलाई चाहिँ 60 वर्ष भयो हुनाले 60वटा चाहिँ नि पहल भन्ने किसिममा हामीले चाहिँ कार्यक्रमहरू चाहिँ घोषणा गरेको, त्यसको डिटेल चाहिँ आउँदैछ। हामी चाहिँ नि अलिकति अस्ति चाहिँ एउटा त्यसको ब्रिफ भनौँ न ऊ चाहिँ दिँथ्यौँ। अझै हामी डिटेल प्रोग्रामहरू टाइमलाइन राखेर चाहिँ त्यो चाहिँ प्रोग्रामहरू गर्दैछौँ। टाइमलाइन राखेर एउटा चाहिँ नि स्ट्रक्चर्ड हिसाबले चाहिँ प्रोग्राम गर्ने र त्यसको रिपोर्ट कार्ड पनि बनाउने हिसाबले चाहिँ हामी सोचिरहेछौँ होइन। र अहिले अब चुनौती छ, अहिले भन्दाखेरि आन्तरिक रूपमा चुनौती छ अर्थतन्त्र है, त्यो देखिएकै छ होइन। बाह्य क्षेत्र चाहिँ राम्रै भएको छ, एक्सपोर्ट पनि बढेको छ, भुक्तानी असन्तुलन त छ तैपनि त्यो असन्तुलन घटेको अवस्थाहरू देखिन्छ होइन। अब रेमिटेन्स बढेकै देखिन्छ, एकदम ब्याङ्कमा पैसा थुप्रिएको छ। यतापट्टि चाहिँ नि बजार चलायमान चाहिँ छैन। झन् यो वैशाख महिना लागिसकेपछि बजार झन् सुस्ताएर गएको छ। विशेष गरी यो चाहिँ निर्माण सामग्रीको बिक्री त झन् झन् घटेको छ, किनभने यो जुन इराकमा युद्ध भयो, मध्यपूर्वको समस्या आयो, त्यो समस्याले गर्दाखेरि त्यसले गर्दाखेरि सबै चिज वस्तुको भाउ पनि बढ्न गयो, सप्लाई चेन पनि समस्या भयो र मेटेरियलहरूको होइन। अब तपाईँको सबभन्दा चाहिँ यो पेट्रोलियम पदार्थको महँगो भयो हुनाले भाडा दरहरू सबै बढ्न गएको हुनाले त्यसको रेसिप्रोकेट चाहिँ ऊ चाहिँ सबैमा चाहिँ पर्न गयो होइन। त्यो त्यति कारणले गर्दाखेरि सबै चिज महँगी भयो। त्यस हुनाले अहिले चाहिँ नि निर्माण कार्य ठप्प भएको जस्तो अवस्थाहरू छ, एउटा कुरा होइन। अर्को कुरा सबभन्दा त्योभन्दा ठुलो कुरा, सबभन्दा पहिलो कुरो त विगत 3 वर्षदेखि कन्फिडेन्स डेभलप भएको छैन। जेनजी आन्दोलन पश्चात पनि केही न केही चाहिँ कन्फिडेन्सहरू चाहिँ नभएको हो। तर सरकार चाहिँ चाँडो बन्यो, त्यसले गर्दाखेरि अलिक सकारात्मक सन्देश पनि छ है। र सरकारले चाहिँ आएर चाहिँ आफ्नो घोषणापत्रमा चाहिँ प्रतिबद्धताहरू गरे होइन। घोषणापत्रमा सबै राजनैतिक दलले योपालि चाहिँ निजी क्षेत्रलाई चाहिँ व्यावसायिक अर्थतन्त्रको संवाहकको रूपमा अथवा अर्थतन्त्रको ड्राइभिङ फोर्सको रूपमा लाने भन्ने किसिममा कुराहरू राख्यो र त्यसलाई चाहिँ नै समेटेर सबै पोलिटिकल पार्टीहरूको चाहिँ नि तपाईँको घोषणापत्रलाई समेटेर 100 बुँदे चाहिँ नि प्रतिबद्धता पत्र पनि आयो पार्टीको। त्यस के अरे यो जुन छ रासोपाको जुन अहिले सरकारको छ त्यसको पनि आयो। त्यसले गर्दाखेरि त्यहाँनिर पनि निजी क्षेत्रलाई चाहिँ एउटा प्राथमिकतामा राखेर चाहिँ लाने, निजी क्षेत्रलाई चाहिँ नि मनोबल उकास्ने भन्ने किसिममा लेखेको छ। त्यो हिसाबले चाहिँ अलिकति सकारात्मक हुन्छ कि भन्ने किसिमको कुराहरू छ होइन। एउटा त्यहाँले जस्तो अब ऐन नियम संशोधन गरिदियो, 15वटा ऐन नियम खारेज गरिदियो, कालाबजारी ऐन हटाइदियो, त्यस्तै चाहिँ नि तपाईँको के अरे राजस्व अनुसन्धान विभागलाई खारेज गरिदियो। अब चाहिँ नि सनसेट क्लज चाहिँ नि ल ल्याउँछु भनेर भनेको छ होइन। भन्नाले जुन प्रोजेक्टहरू गर्नलाई चाहिँ नि गाह्रो भइरहेको थियो, प्रोजेक्टहरू चाहिँ नि इम्प्लिमेन्टेसनमा धेरै वर्ष लागिरहेको थियो, राष्ट्रिय योजनाको चाहिँ नि राष्ट्रिय योजना होइन गौरवको आयोजनाहरूलाई चाहिँ नि कार्यान्वयन गर्न चाहिँ समस्या भइरहेको थियो। त्यसैले सनसेट क्लज ल्याउँछु भन्ने किसिममा सरकारले घोषणा गरेको छ होइन। त्यसले पनि राम्रै किसिमको गरेको छ। करको चाहिँ बोझिलो करको दर घटाउँछु होइन, झन्झटिलो चाहिँ नि के भन्छ प्रक्रियाको चाहिँ जालो च्यात्छु भनेर भनेको छ होइन। अनि तपाईँको चाहिँ नि के भन्छ मुलुकलाई चाहिँ नि भनौँ न मध्यम स्तरको चाहिँ नि अर्थतन्त्र को हिसाबले चाहिँ नि लान्छु, अगाडि लान्छु, के अरे तपाईँको वार्षिक $3000 को अर्थतन्त्र प्रति व्यक्ति आएको चाहिँ नि ऊ बनाउने भन्ने कुराहरू गरेको छ। त्यस्तै तपाईँको के भन्छ 100 बिलियनको इकोनोमी बनाउँछु 5-7 वर्षमा भनेर भनेको छ होइन। ती कुराहरू जुन प्रतिबद्धता गरेको छ त्यसले गर्दा निश्चय पनि केही हिसाबले अगाडि बढ्न खोजेको जस्तो एउटा नयाँ सोचले चाहिँ नि नयाँ डिरेक्सन लिएर जान खोजे जस्तो र सरकारले चाहिँ डिजिटललाई चाहिँ प्राथमिकता दिन्छु भन्ने कुरा, सुशासनको लागि पनि प्रत्याभूतिको कुराहरू गरेको छ, सुशासनका लागि केही कामहरू पनि गरेको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि र अनि निजी क्षेत्रले हामीले माग गरेको एउटा निजी क्षेत्र प्रवर्धन तथा चाहिँ नि के अरे सुरक्षा, व्यावसायिक सुरक्षाको कुरा चाहिँ गरेर एउटा अवधारणा दिएको थियो, त्यसलाई पास गरिदिएको छ। निजी क्षेत्रलाई त्यो इम्प्लिमेन्टेसन गर्ने भनेर भनेको छ। त्यस्तै त्यो अनुरूप चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई समन्वय गर्नलाई जिल्ला जिल्लामा प्रदेशमा समन्वय गरिदिने भन्ने सरकारले त्यो एउटा प्रोसेस सुरु गरिसकेको अवस्थाहरू छ। यो अवस्थाले गर्दाखेरि चाहिँ सरकार चाहिँ अलि चनाखो भएर नयाँ सोचका साथ मुलुकमा चाहिँ काम गर्न एउटा छिटो छरितो होइन हिसाबले आउन खोजेको छ।
होइन? त्यसले एउटा सकारात्मक चाहिँ नि यसले सन्देश दिन खोजेको जस्तो निजी क्षेत्रको मनोबल हामी बढाउँछु भन्ने कुराहरू गरेको पनि छ, होइन? अर्को कुरा समस्या कहाँनिर छ भने जनताको क्रय शक्ति चाहिँ नि छैन है। क्रय शक्ति नभएको हुनाले र मनी सर्कुलेसन छ नि, जुन उसमा मार्केटमा मनी सर्कुलेसन कम छ। हिजो चाहिँ नि एसएमइजमा चाहिँ त्यो मनी सर्कुलेसन गर्थ्यो सहकारीले, झन्डै 6 खर्बको थियो। त्यो थियो भने त्यो 6 खर्बको जुन छ नि मनी सर्कुलेसन चाहिँ आज हराएको छ सहकारीको समस्याले गर्दाखेरि, होइन? त्यो मानेमा चाहिँ त्यो कसले गरिदिने अब है? र जनतामा क्रय शक्ति कम छ, त्यही कारण सरकारले चाहिँ नि अब पुँजी चाहिँ नि प्रसोचन गरिदिनु पर्यो, क्यापिटल इन्जेक्ट गरिदिनु पर्यो, होइन? ताकि कसो जनतामा पर्चेसिङ पावर बढोस्। कसरी बढाउने त, होइन? त्यसको लागि सरकारले विकास निर्माणका कारणहरू खर्चहरू बढाइदिनु पर्यो, खर्च छिटो छरितो गर्नु पर्यो, विकास निर्माणको कार्य र यो खर्च गर्ने क्षमता वृद्धि गर्नु पर्यो, होइन? जस्तो सनसेट क्लज लगायतलाई ऐनहरूका प्रावधानहरूमा छिटो छरितो हामी परिवर्तन गर्छौँ भन्ने हिसाबले भोलि आयोजनाहरूलाई चाहिँ चाँडो चाँडो चाहिँ नि के भन्छ तपाईँको सञ्चालन गर्न सक्ने, अथवा सञ्चालन भनौँ अथवा चाहिँ नि तपाईँको के अरे यो निर्माण प्रक्रियालाई छिटो गर्न सक्ने, छरितो गर्न सक्ने स्थितिहरू आउला, होइन? अब प्राइभेट सेक्टरले गरिरहेको हाइड्रो पावर प्रोजेक्टहरूमा पनि विभिन्न समस्याहरू छ, त्यो सनसेट क्लजले गर्दाखेरि त्यो पनि छ नि, त्यसले चाहिँ नि समस्याहरू समाधान होला भन्छु। तर सरकारले चाहिँ के भन्छ पुँजी क्यापिटल इन्जेक्ट गर्नु पर्यो कि प्राइभेट सेक्टरले गर्नु पर्यो, होइन? प्राइभेट सेक्टरले रोजगारी अवसर क्रिएट गरेर बजार चलायमान बनाउनु पर्यो। त्यो चलायमान छैन, बजार तल घटेको छ, डिमान्ड घटेको छ, अर्को त जनसङ्ख्या घटेको छ तपाईँको, होइन? दिनदिन चाहिँ युवा पलायन भइरहेको छ। हाम्रो जनसङ्ख्याको के भन्छ तपाईँको वृद्धि दर चाहिँ नेगेटिभमा गइरहेको छ, होइन? भन्दाखेरि चाहिँ नि हाम्रो डिमान्ड चाहिँ झन् झन् घट्दै गएको छ। डिमान्ड कसरी क्रिएट गर्ने भन्ने कुरा बजारमा माग गर्नु पर्यो। उद्योगको व्यापारको क्षमता चाहिँ 30-40% मात्र छ, घटेर आएको छ, सबैले यो अध्ययनले देखाएको छ। भन्दाखेरि यो समस्या चुनौतीहरू यो किसिममा छ। र कन्फिडेन्स बढाउनु पर्ने कुरा चाहिँ एकदमै जरुरी छ व्यवसायलाई, होइन? कन्फिडेन्स बढाउनलाई दुईवटा कुरा हो, एउटा लागत कमी गर्नुपर्छ, एउटा चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ cost of doing business, ease of doing business, होइन? कस्ट लागत घटाउनु पर्यो, पूर्वाधारहरूमा चाहिँ काम गर्नुपर्नेछ सरकारले, होइन? पूर्वाधारहरू हाम्रो छिटो छरितो बनाउने कुराहरू, हाम्रो इनल्यान्ड कन्टेनर डिपोहरूको कुराहरू गरेर बाहिरबाट र झन् हामी 70% आयात गर्छौँ, आयात गर्नलाई त्यसलाई पनि कस्ट घटाउने कसरी, आयातको पनि कस्ट लागत घट्नु पर्यो, तेस्रो मुलुकबाट आउनेको आयात लागत कस्ट घट्नु पर्यो, कलकत्ताबाट यहाँ आउँदासम्म हामीलाई कस्ट बढी परिरहेको छ, त्यसलाई कस्ट कसरी कम गराउने, जस्तो रेलवेबाट मार्गबाट मात्र ल्याउने गऱ्यो भने सस्तो पर्छ। त्यसको लागि सबै भन्सार बिन्दुहरूमा चाहिँ नि तपाईँको चाहिँ नि उस हुनु पर्यो, के भन्छ रेलवे चाहिँ नि कन्टेनर डिपो हुनु पर्यो, त्यो किसिमको चाहिँ नि व्यवस्थाहरू गर्नुपर्ने छ। हाम्रै रोड स्तर चाहिँ एउटै पनि राजमार्ग चाहिँ एकदम स्तरयुक्त छैन, जुन चाहिँ नि एकदमै मजाले गुड्न सकियोस्, होइन? राजमार्गहरू त धेरै बनिएको छ पछिल्लो 30 वर्षमा, 35 वर्षमा धेरै बनिएको छ, धेरै ठाउँ बाटाघाटा बनेका छन्, तर स्तरीय चाहिँ गुणस्तरीय चाहिँ सडकहरू छैन। त्यसले गर्दाखेरि लागत कम भइरहेको छ। सडकहरू निर्माण गर्दाखेरि पनि तपाईँको चाहिँ नि ढिलो भइरहेको छ, छिटो हुन सकेको छैन, त्यसले समस्या गरेको छ। यो कुराहरू छ, यी यावत कुराहरूलाई चाहिँ समाधान गर्नुपर्छ। र अर्को is of doing बिजनेसमा चाहिँ कुरा भने नीतिगत स्पष्टता, निरन्तरता हुनु पर्यो। निजी क्षेत्रलाई चाहिँ नि भन्न त सरकारले भन्यो कि संवाहकको रूपमा लान्छु भन्यो, तर कसरी लाने त? सरकारले भनौँ न त्यो $3000को अर्थ के अरे तपाईँको चाहिँ प्रति व्यक्ति आय बनाउँछु भनेर भन्यो, ठिक छ, बनाउने त हो। त्यो प्रति व्यक्ति आय 3000 हुनको लागि त्यसमा चाहिँ नि तपाईँको चाहिँ भूमिका निजी क्षेत्रको कति छ? 80% छ। आज $1450को चाहिँ ऊ छ, होइन? तपाईँको चाहिँ नि के भन्छ प्रति व्यक्ति आय छ भन्यो भने के अरे हाम्रो चाहिँ नि $1500 अब चाहिँ नि हामीले बढाउनु पर्ने भएको छ। त्यो 1500 बढाउनलाई चाहिँ नि $1200, 80% हिसाब $1200 निजी क्षेत्रको हो। $1200को चाहिँ इकोनोमी बढाउनलाई प्रति व्यक्ति आय चाहिँ नि बढाउनको लागि त एक्टिभिटिज धेरै हुनु पर्यो, होइन? यहाँ बिजनेस एक्टिभिटिजहरू, उद्योगहरू, कल कारखानाहरू खोल्नु पर्यो, होइन? जब क्रिएसन हुनु पर्यो, होइन? वेल्थ क्रिएसन गर्नु पर्यो, होइन? क्यापिटल फर्मेसन हुनु पर्यो।
यी सबको गर्नलाई चाहिँ नि 80% चाहिँ नि भूमिका खेल्ने निजी क्षेत्र र 86% रोजगारीमा भूमिका खेलिरहेको निजी क्षेत्रलाई कसरी सरकारले अगाडि लान्छ त? भूमिका कहाँनिर दिन्छ त? होइन, ड्राइभिङ फोर्स त भूमिका दिन्छ, त्यो भूमिका चाहिँ चाहियो नि, स्पष्ट भूमिका हुनु पऱ्यो त्यहाँनिर, होइन? ताकि निर्बाध रूपमा लगानीकर्ताले आफू त्यो सोचेर क्लियर एउटा डेस्टिनेसन सोचेर अगाडि बढोस्। डिस्टर्ब आउने, उस आउने, विगतका उसहरू हुन त सरकार चाहिँ स्थायी सरकार आएको छ, पहिला जस्तो चाहिँ नि त्यो चाहिँ कमसेकम सरकारको विषयमा चाहिँ स्थायित्वको विषयमा चाहिँ अलिकति हामीले चाहिँ नि कमसेकम 5 वर्षलाई, पछिल्लो 5 वर्षलाई त हामी चाहिँ नि चिन्ता हुनु पर्दैन जस्तो छ, होइन? तर चाहिँ नि अब नीतिगत स्पष्टता, निरन्तरता, प्रक्षेपणयुक्त नीति किसिममा चाहिँ नि short term, mid term, long term नीति भन्ने किसिममा चाहिँ जानुपर्छ जस्तो लाग्छ र निजी क्षेत्रलाई चाहिँ प्रश्रय दिनुपर्छ। बजेटको बेलामा त कुरा गर्ने किसिमको वातावरण हुनु हुँदैन। हामीले त यो बजेटको लागि बन्ने चाहिँ राजस्व परामर्श समिति भन्दा चाहिँ थायी राजस्व बोर्ड होस्, त्यहाँ वर्षभरि कुरा गरौँ, ट्याक्सेसनको कुराहरू वर्षभरि हुन्छ, होइन? त्यहाँबाट चाहिँ तिनीहरूले चाहिँ रिकमेन्ड गरेर अगाडि जाने किसिममा हुनुपर्छ वातावरण भन्ने कुरा हो। विगतमा थायी राजस्व बोर्ड गठन पनि भयो, दुई वर्षमा नै खारेज गरिदियो। त्यो वास्तविक एकदम जरुरी छ। बजेटको बेलामा त सबै कुरेर गर्ने भन्ने कुराहरू हुँदैन कि थायी राजस्व बोर्ड भयो भने त्यो राजस्व बोर्डले चाहिँ नि राजस्वको समस्याहरू पहिले समाधान गरेर के कता जाने भन्ने कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ, होइन? त्यही हुनाले अब बजेट आएको छ, बजेटमा हामीले निजी क्षेत्रलाई हामी पनि सुझाव दिँदैछौँ, होइन? तर सुझाव दियो त्यो चाहिँ कसो सुझावको लागि मात्रै सुझाव जस्तो भयो भन्ने कुराहरू हो। अब यो जुन इकोनोमी फड्को मार्छ भने चाहिँ 100 बिलियन इकोनोमी डलरको इकोनोमी, होइन? त्यस्तै चाहिँ रोजगारी चाहिँ 12 लाख दिन्छु, 10 देखि 12 लाखलाई रोजगारी दिने भन्ने कुराहरू। त्यस्तै चाहिँ नि के भन्छ तपाईँको के अरे 3000 डलरको ऊ प्रति व्यक्ति आय बनाउनलाई, त्यो बनाउनलाई त छ नि चान्चुने उसले त पुग्दैन। त्यसमा चाहिँ अलिकति फरक छ नि सोचले, अलिकति के भन्छ छलाङ्गै मार्ने किसिमको चाहिँ नि त्यो ऊ पनि छ, होइन? के भन्छ आकाङ्क्षा छ। त्यो चाहिँ त्यसमा चाहिँ छलाङ मार्नलाई निजी क्षेत्रले पनि छलाङ मार्न पाउनु पऱ्यो क्या, त्यो कुरा हो। र अर्को कुरा के भने जुन यो पछिल्लो पटक धरपकड भयो भन्ने कुराहरू छ, त्यसले गर्दा निजी क्षेत्रमा अलिकति अविश्वास पैदा भएको छ। जस्तो हुन त हामी मिडिया मार्फत नै सुन्दैछौँ, अर्थमन्त्रीले त्यो लिस्ट बनाएको छैन व्यवसायीको लागि कारबाही गर्ने भनेर, त्यसरी चाहिँ भएको छैन भन्ने कुरा भन्नुभएको छ। उहाँले अस्ति पनि हाम्रो उद्योग वाणिज्य महासङ्घको साधारण सभामा पनि भन्नुभएको थियो क्लियरली चाहिँ के भन्छ म कसैको के अरे तपाईँको कसैलाई धरपकड गर्ने त्यस्तो किसिमको हाम्रो इन्टेन्सन होइन, तर गलत गर्नेलाई हामी चाहिँ कारबाही गर्छौँ भन्ने किसिममा कुराहरू गर्नुभएको छ। र हाम्रो यसमा के भनाइ छ भने नि तपाईँको चाहिँ जस्तो ठिक छ, कसैले गलत गरेको छ भन्यो भने होइन, आर्थिक अनियमितता केही भएको छ भने त्यसलाई कारबाही हुनुपर्छ, गलतै गर्नलाई हुनुपर्छ। तर कारबाही कस्तो भने यो थुनिहाल्ने भन्ने, मानमर्दन गर्ने, यो पहिला चाहिँ यो कारबाहीको प्रक्रियामा पनि छानबिन हुँदाखेरि फेरि कुरा चुहाइदिने, त्यो पछि तपाईँको मिडिया ट्रायल गर्ने होइन किसिममा हुनु भएन। यसलाई चाहिँ नि व्यवसायीलाई व्यवसायजन्य चाहिँ नि त्यस्तो किसिमको चाहिँ गल्ती भएको छ भने त्यसलाई चाहिँ पेनाल्टीबाट उस गरिदिनु पऱ्यो, होइन? र चाहिँ नि त्यो चाहिँ मानमर्दन गर्ने किसिमको उस गर्नु भएन। एउटा व्यवसाय मानमर्दन भयो उस भयो भने त्यो पछि उसको हराउँछ नि, मनोबल हराउँछ, उसँग भएको क्रिएटिभिटी होला होइन, त्यो हराउँछ। त्यस हुनाले चाहिँ नि यो कुरामा चाहिँ सरकारले थुनिहाल्ने गर्नुहुन्न, बरु सरकारले बरु यो एन्टिसिपेटरी बेल ल्याइदिनु पऱ्यो, होइन? एन्टिसिपेटरी बेल ल्याएर चाहिँ त्यसलाई चाहिँ के भन्छ अग्रिम जमानतको व्यवस्था गरेर त्यसलाई चाहिँ गर्नु पऱ्यो। व्यवसायीहरू कहाँ भाग्छन् र? यत्रो लगानी गरेको, यत्रो उस भएको मान्छे श्री सम्पत्ति जोडेर बसे व्यवसाय भएको कहाँ जान सक्छन् र? जाँदैनन्। तिनीहरूले भाग्छ भन्ने यस्तो किसिमको उस गरेर थुनिहाल्ने, सुन्नु पऱ्यो अनि थुन्नु पऱ्यो, थुन्नु पर्ने आवश्यक भएमा मात्र थुन्नु पऱ्यो। यो निजी क्षेत्र भनेको अख्तियार लाग्ने संस्था होइन हाम्रो भनाइ, किनभने हामीलाई अख्तियार केही पनि दिएको छैन, राज्यले हामीलाई दिएको अख्तियार त छैन नि। सरकारी राजनैतिक नियुक्ति यस्ताहरूमा उनीहरूलाई राज्यको भएको अधिकारहरू प्रयोग गर्नलाई अख्तियारी दिएको हुन्छ, त्यसलाई अख्तियार लाग्ने हो कि हामीलाई त छैन नि, त्यसलाई लाग्ने भन्ने कुरै प्रश्न आउँदैन कि।
अडिटको कुराहरू तपाईँहरूले सबै देखाएको हुन्छ।
यो सबै अडिट गरेको हुन्छ, कानुनी उस गरेको, कर बुझाएको हुन्छ, सबै हुन्छ भन्यो भने कसरी लाग्ने हामीलाई? त्यहाँदेखि यो लाग्नु हुँदैन। निजी क्षेत्रलाई हेर्ने। अनि अर्को कुरा, हामीलाई हेर्ने नियामकीय निकाय यति धेरै छन् कि बरु यो निजी क्षेत्रलाई चाहिँ सरकारलाई अब म त आह्वानै गर्छु, सरकारले चाहिँ यो नियामकीय निकाय धेरै राख्न नै भएन। अहिले जुन छिटो छरितो स्पष्ट रूपमा निजी क्षेत्रलाई अगाडि बढाउँछु भनेर जुन सरकारले भनिरहेछ नि, त्यो हिसाबले चाहिँ यो नियामकीय निकाय धेरै राख्ने होइन कि यो सुविधा दिने एजेन्सिजहरू कम छ। हामीलाई नियामकीय निकाय गन्यो भन्यो भने चाहिँ 15-20वटा पुग्छ। हेर्दा हेर्दा त कतिसम्म भयो भने पछिल्लो पटक त मान्य सांसदज्यूहरू पनि फिल्डमा उत्रेर चाहिँ नियम गर्न लाउनु भयो। भन्दाखेरि यो नियमन गर्ने निकायमा त थप गर्दै गएपछि नियमन गर्ने हो कि वातावरण बनाइदिने हो, होइन? नियमन गरेर चाहिँ नि कति फाइदा हुन्छ हेरौँ। राज्यले यसमा बुझोस्, अध्ययन गरोस्। यसमा नियमनै गरेर चाहिँ नि मात्र चाहिँ सबै चिज पूर्ति हुने उस हुने हो भने अध्ययन गरौँ त्यो पनि विषय, होइन? त नियमन कति गर्ने, यति टाइट नियमन छ, यति टाइट नियमन छ कि त्यो पुरानो सोच हामी व्यवसायीले भन्न पाउने कि नपाउने। पञ्चायतकालमा चाहिँ नि अर्कै सोच थियो कि त्यही बेला भएको ऐनहरूलाई चाहिँ नि त्यही ऐनलेबाट अहिले पनि गभर्न गरिरहेछ। यहाँ देशमा प्रजातन्त्र आयो, बहुदल आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो। यो पछिल्लो पटक चाहिँ नि के अरे परिवर्तन, रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण भनेको छ। कम्प्लिटली अब चेन्ज भनेको छ नयाँ, होइन? त्यो हो भन्यो भने निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो। यो नियमनैलाई मात्र चाहिँ प्रश्रय दिएर व्यवसाय जाँदैन। हेर्नुहोस्, एउटा कुरा नियमन गर्नै पर्छ, हुनुपर्छ। रुल अफ ल ल्यान्ड भनेको सबैले मान्नुपर्छ, मान्छौँ पनि। तर कस्तो भने नि त्यसले गरेर चाहिँ के भन्छ सङ्कुचन भइरहेछ कि त्यसले बढिरहेछ त नियमनले, के नियमन गर्ने के नगर्ने भन्ने हुनुभयो। जस्तो राजस्व अनुसन्धान हामीले वर्षौँदेखि विरोध गरेको कुरा हो, होइन? राजस्व अनुसन्धान किन अरू ऐन छ, अरू व्यवस्थाहरू छ, सबै छ, त्यहाँबाट चाहिँ नियमन गर न, राजस्व अनुसन्धान किन चाहियो भन्ने कुरा गरिरहेछौँ हामी। भन्दाखेरि यो नियमनै गर्ने मात्र सोचले चाहिँ उस भयो भन्यो भने झन् यो कन्ट्रोल भएपछि चाहिँ उस हुँदैन कि। मैले अब भन्छु कि बिजनेस पिपललाई चाहिँ नि स्वतन्त्रता र चाहिँ के भन्छ तपाईँको चाहिँ नि दिएन भने चाहिँ नि क्रिएटिभिटी हुँदैन कि। बिजनेसमा अलिकति क्रिएटिभिटी चाहिन्छ, बुझ्नु भएन? नयाँ बिजनेस गर्नलाई यहाँ कमाएको व्यापारी बिजनेसम्यानले त यहीँ नै लगानी गरिरहेको छ नि, बाहिर कसरी लाग्छ? बाहिर लानै सक्दैन, ऐन नै छैन, होइन? लगेछ भने कानुन निर्दिष्ट हिसाबले हेरे भयो। त्यस हुनाले चाहिँ के भन्छ नि, निजी क्षेत्रलाई हेर्ने दृष्टि, बुझ्ने, सोच्ने दृष्टिकोण समाजले पनि परिवर्तन गर्नु पर्यो। उसले ब्युरोक्रेसीले मात्र भन्ने होइन, पोलिटिसियनले, समाजले पनि परिवर्तन गर्नु पऱ्यो कि हामी चाहिँ नि अर्थतन्त्रको संवाहक हौँ, होइन भन्ने कुरा चाहिँ उस जान्नु पऱ्यो कि पुरानो नयाँ भन्ने कुरा हुँदैन। राज्य भनेको राज्य हो, सरकार भनेको सरकार हो, पहिला कुरा, होइन? अब सरकार नयाँ आएको छ निश्चय पनि, मैले अघि नै भने परिवर्तन, रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण सहितको र युवा नयाँ सोचको चाहिँ नि सरकार, संसदै नयाँ सोचबाट आइरहेको छ, होइन? थुप्रै युवाहरूको चाहिँ नि त्यहाँ चाहिँ उपस्थिति छ, थुप्रै टेक्नोक्राट्सहरूको उपस्थिति छ, होइन? सरकारको सोच पहिलाको भन्दा फरक किसिममा, पृथक किसिममा चाहिँ नि गर्ने किसिममा सोचहरू छ। हामी पनि नयाँ आएछौँ, उद्योग वाणिज्य महासङ्घमा नयाँ टिम आएछ, नयाँ जोस जागरका साथ, नयाँ सोचका साथ आएका छौँ हामी पनि। हामी कहाँ युवाहरूको चाहिँ नि बढिरहेको, युवाहरूको पनि रिप्रेजेन्टेसन छ, होइन? महिलाको रिप्रेजेन्टेसन छ। अलिकति फरक सोच, फरक दृष्टिकोणले हामी पनि आइरहेछौँ। सरकारसँग हामी चाहिँ नि त्यही सोचमा चाहिँ नि सरकारसँग हामी हातेमालो गर्छौँ। हामीले पनि त 6वटा स्तम्भ, 60वटा पहलको हिसाबले त आखिरीमा यो निजी क्षेत्रको हकित हाम्रो काम के हो? हामी गठन सँगै चाहिँ नि हामीले उद्योग वाणिज्य महासङ्घको उद्देश्य के हो त भन्दाखेरि निजी क्षेत्रको प्रतिनिधिमूलक छाता सङ्गठन हो, सङ्घीय छाता सङ्गठन हो, हामी पछि मुलुकै संहितामा गइसकेका हुनाले सङ्घीय छाता सङ्गठन हो। अर्को कुरा हामी निजी क्षेत्रको हकहित हेर्ने, सङ्घीय छाता सङ्गठन हकहित हेर्ने हो, व्यवसायीहरूको हकहित गर्ने, लागत घटाउने कुरा लगायत व्यवसायसँग परेको समस्याहरू, व्यवसाय वातावरण बनाइदिने कुराहरूमा हामीले काम गर्ने कुरा। तेस्रो हामी सरकारको चाहिँ सल्लाहकार हौँ, आर्थिक सल्लाहकार हौँ, होइन। त्यस कारणले हामी सरकारसँग एकदमै साथमा साथ हातमा हात मिलाएर हामी सहकार्य गर्ने हो हामीले सरकारसँग, एकदम जरुरी छ, होइन। सरकारले पनि हामीलाई त्यही किसिममा चाहिँ नि हेर्ने हो, सोच्ने हो, बुझ्ने हो र हामी त्यसमा सरकारलाई चाहिँ सहयोग गरेर अगाडि बढ्ने, निजी क्षेत्रको लागि व्यावसायिक वातावरण बनाउने, लगानी सुरक्षा गराउने, होइन, भन्ने हिसाबले चाहिँ नि हामी तयार छौँ। त्यही मानेमा सरकारसँग हामी सहकार्य गर्छौँ र सरकारसँग हामी त्यही हिसाबले नयाँ पुरानो भन्ने कुरो चाहिँ नि हुँदैन। जुनै सरकार आए पनि निजी क्षेत्रको आफ्नो धारणा प्रस्तुत गर्ने, निजी क्षेत्रको व्यावसायिक बनाउनु, अन्तगत गोल भनेको चाहिँ नि यो मुलुकको चाहिँ नि सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ नि हामीले भूमिका खेल्ने हो, होइन। त्यसैको लागि हामी तयार छौँ, सरकारसँग चाहिँ नि सहकार्य गर्न तयार छौँ।